धमिलो पानी छ भने राखिदिनुहोस्, यो गिलासमा धमिलो पानी मिसाएर हालिदिनुहोस्, यो कालो देखेको छ के। तर यो पानी एकछिनपछि 2 घन्टा राख्नुहोस्, धमिलो पानी सर्लक्क तल हुन्छ, सङ्लो पानी माथि हुन्छ। धमिलो भनेको बालेनलाई षड्यन्त्रकारी गर्ने मान्छेहरू तल बस्छ क्या, धमिलो बालेन सङ्लो माथि छ्याङ्गाएर बस्छ यो गिलासमा। यो पानी जस्तै सङ्लो हुनु पर्यो है। त्यसले गर्दाखेरि जे छ जनताले तपाईँलाई सुन्न चाहन्छ। मेरो भिजन पनि मिल्न गएको छ यहाँ, र तपाईँले गर्नुहुन्छ भने साँच्चीकै तपाईँको भिजन चाहिँ त्यही जनतासँग बसेर म तपाईँलाई सोध्न चाहन्छु। सादा सवालको दिन पिपल रोडमा तपाईँ जसरी पनि आउनुपर्छ, यहाँको टोलवासीहरू पनि सबै त्यहाँ आउनुपर्छ। टोलवासीको हलो कहाँनिर अड्काएर छ, तपाईँको हलो कहाँनिर अड्काएर छ, टोलवासी कहाँनिर तपाईँलाई अवरोध गरेको छ, त्यो कुरा 1 to 1 तपाईँलाई सबैले खोलाइदिनुपर्छ। 2 घन्टाको लागि यहाँ कस्तो मान्छे यार, प्रधानमन्त्रीको टाइम हुनसक्छ, बालेनको टाइम हुन सक्दैन।
हो, न्यु रोड
तपाईँ पनि आवेशमा आउनुपर्छ। तपाईँ पनि यो देशको चाहिँ ऊ हो, तपाईँ पेसाले पत्रकार होला नि त, जनता त यही देशको हो नि तपाईँ।
हो।
अनि
होइन, यो देशको कुरा गर्दा, न्यु रोडको कुरा गर्दा तपाईँ यति आवेशमा आउनुभयो नि त अझै सर।
देशकै समस्या हो यो, न्यु रोडको मात्रै समस्या हो त यो संसारभर। अब रातारात पिच गर्न सक्नेले त्यो उसमा चाहिँ के हेरेर बस्या त, ऊ त्यो बालाजुमा चाहिँ म शेरबहादुर देउवाले त कुरै निकालेको देख्दैन, म त कहिले विरोधै देख्दैन म त त्यो बालेनको।
हो, तर विश्वप्रकाश शर्माले आज चाहिँ बालेनलाई काम गर्न देऊ भनेर बोल्नुभयो।
कस्तो बाठो मान्छेहरू त्यहाँ, कस्तो बाठो मान्छे। अब बालेनलाई साथ दियो भने मात्रै जनताले हामीलाई साथ दिन्छ भनेर उनीहरू चोखिनुको लागि अब विश्वप्रकाशले बोलिसकेको छ त्यहाँ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। फेरि पनि आज हामी न्यु रोडमा आइपुगेका छौँ र तपाईँले खोजेको भिडियो लिएर उपस्थित भएका छौँ। र विगत केही दिनदेखि न्यु रोडमा साँच्चीकै एउटा लफडा भएको छ र न्यु रोडको लफडाले गर्दाखेरि यति बेला संसदमा पनि हङ्गामा भएको छ र तपाईँले खोजेको व्यक्ति न्यु रोडको लफडामा कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ भनेर अत्यन्तै माया गर्नुभएको, तपाईँहरूले नै मनमुटुमा राख्न सफल हुनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ अजय श्रेष्ठज्यू, सफल उद्यमी हुनुहुन्छ र भाइरल व्यक्तित्व हुनुहुन्छ। यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते। सबैभन्दा म पहिलो धन्यवाद यहाँको गोल्डन टिभीलाई म दिन चाहन्छु। जुन दिन मैले तपाईँहरूसँग बोलेको थिएँ त्यो भिडियो आज मिलियनमा पनि रहेछ। म आफैले पनि त्यो दिनलाई यसो हेर्दाखेरि आज त्यो भिडियोलाई हेरेँ, साँच्चीकै त्यो 4 महिनापछिको कुरा त्यो 4 महिना अगाडि पनि मैले गरेको रहेछु।
हजुर।
आज मैले फेरि म एकचोटि हेरेर मलाई एकदम आफूलाई पनि गर्व लागेको छ र यो विषयमा आज फेरि म बोल्दैछु। र विगत आज 20-25 दिनदेखि म मौन पनि थिएँ होइन, र जुन टोलवासीको कुरामा आयो र साँच्चीकै बालेन यतिखेर आएर न्यु रोडमै अड्किनु पर्ने है। हिजोको डेटमा तपाईँको त्यत्रो टुकुचा खोलाको घर बिल्डिङ बिल्डिङ ढल्यो, कतिदेखि मान्छेहरूले चाहिँ हैकम जमाएर आएको चिजलाई बालेनले तोड्दै आयो है। सुकुम्बासी जस्तो एरिया जहाँनिर अनएजुकेटेड पर्सनदेखि एजुकेटेड पर्सनदेखि त्यो ठाउँलाई कब्जा गरेर बसेको ठाउँमा गएर त्यो अरिङ्गालको गोलामा चाहिँ बालेनले हात हाल्यो। त्यो ठाउँमा पनि एक किसिमको सक्सेसै ल्याएर उहाँले आउनुभयो। पार्किङको कुरा आउँदै गऱ्यो, कति वर्षदेखि चाहिँ जमाएर राखेको यो पार्किङ यो चिजलाई उहाँले हटाइदिनु भयो। सबै कुरा उहाँले गर्दै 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 आउनुभयो र उहाँ एकदम सक्सेसको पात्र भनेर मान्ने आज लाखौँ नेपाली, करोडौँ नेपाली भनौँ, करोडौँ नेपाली नभनिकन विश्वमा पनि उहाँको नाम गइसकेको त्यस्तो मान्छेलाई आज साँच्चीकै न्यु रोडमा आउँदाखेरि चाहिँ ड्याममै हलो अड्काइदिएछ, बालेन अड्केको छ।
हो।
तपाईँको चाहिँ सभासद हलमासम्म चाहिँ यो कुराले गुन्जायमान भएको छ होइन। र हिजोदेखि तपाईँहरूले खोजिराखेको अजय श्रेष्ठ किन यो विषयमा मौन छ, किन बोलेन, किन अजयको चाहिँ इन्टरभ्यू आएन? हरेक दिनमा हरेक पत्रकार साथीहरूले मलाई फोन गर्नुहुन्छ र तपाईँले बोलिदिनु पर्यो यो विषयमा भनेर भन्नुहुन्छ होइन। र साँच्चीकै मलाई एउटा भाइरल भन्ने शब्द हुँदो रहेछ र म भाइरल पनि भइसकेको रहेछ, चाहे राम्रोले चाहे नराम्रोले हुन्छ, तर म चाहिँ सकभर राम्रोले भाइरल हुँ भनेर म त्यो कन्सेप्टको मान्छे।
हो। हो।
र भाइरल भएपछि अब लोकप्रिय हुनुपर्छ, एउटा ब्रान्ड पनि हुनुपर्छ मान्छेमा, हरेक कुरा सोच विचार गरेर मात्रै बोल्नुपर्छ भन्ने मेरो मान्यता। त्यही भएर पनि म यहाँहरूको मिडियामा चाहिँ आएन र धेरै कुराहरू मलाई यसलाई ग्रहण विषयमा मैले सोच्नु पनि थियो होइन, र यो कुरालाई मैले चाहिँ धेरै कुरा जान्नु पनि थियो। त्यसले गर्दाखेरि म यो स्टडीमा अलिक दिन मैले बिताएँ होइन।
होइन, यो न्यु रोडको वास्तविकता के हो? तपाईँ यहाँको स्थानीय हो, यहाँ चाहिँ परिचित, यहाँको माटो ढुङ्गा झारपात सबैले चिन्ने मान्छे हो होइन।
हजुर सही, हजुर सही, अड्केको
न्यु रोडमा अघि तपाईँले भनिसक्नु भएको छ यहाँ हलो अड्केको छ। किन अड्क्यो हलो, के भयो वास्तविकता यहाँको? तपाईँ बोल्नु भएन, तपाईँको मुख किन बन्द भयो? कतै डराउनु भएको त होइन अजय श्रेष्ठ पनि भने जनताहरूले होइन?
होइन, एकदम सही, हो सही सही सही, होइन एकदमै भन्नुभयो, सबै कुरा तपाईँले ठिक भन्नुभयो होइन।
यस्तो वास्तविकता बताइदिनु होला।
तर यस्तो ठाउँको हिस्ट्रीमा आएको छ जुन इतिहास छ होइन, अरूको इतिहास के छ, तर न्यु रोड असन तपाईँको चाहिँ नि खिचा पोखरी होइन, यसको ठुलो इतिहास छ, यहाँको नेवारवासीको इतिहास छ यो। यहाँ आएर एउटा इट्टा चलाउँदाखेरि पनि धेरै कुरा सोचेर मात्रै त्यो इट्टा चलाउनु पर्ने हुन्छ यहाँ होइन। जसरी अरू ठाउँमा गयो त्यसरी यहाँ हुँदैन यो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि नै यहाँको विवाद आज चुल्लिएको हो जस्तो मलाई लाग्यो। मैले स्टडी गरेँ, तर एउटा कुरा चाहिँ म किन यसरी बोल्न चाहिएन भने यो चाहिँ बिल्कुल न्यु रोडवासी र यहाँको टोलवासीको समस्या हो। र मेरो घर साँच्चीकै 17 वडामा पर्छ भने यो 22 वडामा हो, छिमेकी जिल्लामा छिमेकी टोल हो मेरो यो। र भोलि कोट्याउँदै गर्दाखेरि बालेन त्यहाँ पनि आइपुग्नु सक्छ, उहाँको डोजर त्यहाँ पनि आइपुग्नु सक्छ। त्यो बेलामा मेरो बोल्ने अधिकार हुन्छ। र आज चाहिँ कर्म चाहिँ फेरि मैले यहाँ गरेको छु र बोल्न पनि मैले पर्छ भन्ने चाहिँ मलाई अहिले लागेर मैले बोल्या हो होइन। र यहाँ किन हलो अड्क्यो, यो ठाउँमा आएर किन बालेन समस्यामा पर्यो, किन चाहिँ न्यु रोडको कुरा चाहिँ आज पोलिटिक्स बनेर गएको छ होइन। र यो कुरा धेरै कुरा हेर्दै जाँदाखेरि अब यो 4, 5, 7 दिनमा धेरै कुराहरू अगाडि बढिसकेको छ र खास त्यत्रो ठुलो इस्यु मलाई यहाँको चाहिँ लाग्दैन अहिले म यहाँ भएको हिसाबले गर्दाखेरि चाहिँ होइन। यो चाहिँ ठ्याक्कै कम्युनिकेसनको ग्यापले गर्दाखेरि चाहिँ आज यहाँ चाहिँ यो अड्केको छ बालेन होइन। र कम्युनिकेसनको कसरी ग्याप भयो भनेर भन्नुहुन्छ भने जसरी तपाईँको टुकुचा खोलामा पहेँलो डोजर देखिया छ, तपाईँको चाहिँ नि सुकुम्बासी बस्तीमा चाहिँ पहेँलो डोजर देखिया छ, हरेक ठाउँमा पहेँलो डोजर एकदम फेमस भइसकेको छ। तर डोजर कसको हो भनेपछि बालेनको डोजर होइन। अहिले तपाईँले हरेक टपिक्समा पनि देख्नुहुन्छ बालेनको डोजर भनिसकेपछि साँच्चीकै टिप्परको आतङ्क छ नि एउटा, त्यस्तै बालेनको डोजरको पनि एउटा आतङ्क छ। तर नराम्रो काम गर्नको लागि चाहिँ बालेनको डोजरको आतङ्क छ क्या होइन। त्यसले गर्दा त्यो आतङ्क अब भित्र छिरिसकेको छ भन्ने कुरा चाहिँ यहाँको टोलवासीले पनि बुझेको छ नि त हो। अब यहाँ चाहिँ के रहेछ भनेदेखि मैले ठ्याक्कै बुझ्दै आउँदाखेरि चाहिँ यहाँको चाहिँ सबै साथीहरूको रिभ्यू लिनु गर्दै खोज्दाखेरि चाहिँ यहाँ कम्युनिकेसनको ग्याप भएको छ क्या। त्यो डोजर आतङ्क कहाँनिर गयो भन्दा जसले सरकारी जग्गा हडपेर बसेको छ, जसले सरकारी जग्गाको चाहिँ यहाँ पुरै आज चाहिँ हरेक कुराको नक्कली बनाएर चाहिँ खाएर बसिराखेको चिजलाई आज ओरिजिनालिटी बालेनको डोजर गएर त्यो राज्यको चिज राज्यलाई फिर्ता दिइराखेको छ। यही कुराले गर्दा आज 90% 95% जनता बालेनको हाइहाइमा भएको कारण त त्यही कुराले हो नि त। त्यो चिजले चाहिँ साँच्चीकै बालेनको डोजर यहाँ आएर गलत काम गर्छ भन्ने त हामी चाहिँ सोच्दैनौँ है, म चाहिँ सोच्दिनँ होइन। म जस्तै बालेनको एउटा समर्थन गर्ने मान्छेले त्यो पनि सोच्दैन। तर यहाँ अरू सोच्ने चाहिँ के भयो भने यहाँ प्रायः चाहिँ तपाईँको 4 आना 5 आनामा बनेको घर यहाँ छैन हेर्नुहोस् है। किनभने यहाँ चाहिँ तपाईँको 1 आनामा, हाफ आनामा, 2 पैसामा बनेको घरहरू छ बिल्डिङहरू क्या। भनेपछि बालेनको डोजर साँच्चीकै आउँदै गर्दाखेरि भएको रोडलाई सानो पार्दै गर्दाखेरि फुटपाथ बढाउँछु भन्ने न्युमा गर्दाखेरि कतै त्यो डोजर हाम्रो घरमा त आइपुग्दैन, कतै यो न्यु रोडको इतिहास त सिद्ध्याउँदैन यसले। यो खालको चाहिँ यहाँ टोलवासी सम्पूर्णमा यो खालको एउटा चाहिँ दिमागमा छिरिसकेको छ है। र त्यो डोजर किन आउन लागेको छ र यो फुटपाथ किन बढ्न लागेको छ र यो चिजलाई चाहिँ कुन हिसाबले बालेनले दाँचेको छ र महानगरपालिकाले कस्तो हिसाबले चाहिँ यो सहरको चाहिँ स्वरूप बन्नुपर्ने छ भन्ने हिसाबको स्टडी गरेर बालेनको डोजर यहाँ आइदियो। तर यो कुरा चाहिँ कति कुरा भने पत्रिकामा आउने कुरा र तपाईँको मिडियामा आउने कुरा कहिलेकाहीँ राम्रो कुरा चाहिँ भाइरल भइदिँदैन क्या। त्यसले गर्दाखेरि मैले थाहा पाउँछु तर मेरो घरको 7 जना मान्छेले त्यो कुराहरू थाहा पाएको हुँदैन। त्यसले गर्दाखेरि यो कम्युनिकेसनको ग्यापले गर्दाखेरि मान्छे आतङ्कित भएको जस्तो मलाई लाग्छ क्या। त्यसले गर्दा यो चाहिँ के हुन्थ्यो भने साँच्चीकै अब बालेन न्यु रोडमा छिरिसक्यो, यहाँको चाहिँ तपाईँको पार्किङ हटाइसकेको छ नि त, पार्किङ हट्यो नि त, जसरी भए पनि पार्किङ त यहाँ हटिसकेको छ। अब तपाईँको फुटपाथ छ है, अब प्रब्लम त फुटपाथको हो नि, अहिले गर्न लागेको केही होइन है। फुटपाथलाई अलिकति ठुलो बनाउने भन्ने मात्रै इस्यु हो नि त हो।
अब यसको समाधान के होला त? तपाईँले अध्ययन गर्नु भएको छ नि मजाले।
यसको समाधान मैले भनिसकेको छु तपाईँलाई, म आउँदैछु यसैमा, म यसैमा आउँछु।
हो हो
अब यो फुटपाथ चाहिँ तपाईँको कस्तो छ भने रोड चाहिँ कति 12-13 मिटरको कति रोड छ होइन, मापदण्ड अनुसार 6-7 मिटरको रोड बनेर बाँकीको 3-3 फिट चाहिँ फुटपाथ बढाउने भनेर भने हो होइन।
हो हो हो
अब मैले पनि यही भन्छु, मैले बालेनलाई साँच्चीकै आजसम्म पनि मैले भेटेको छैन क्या।
हो हो
म कति कुराहरू चाहिँ धेरै कुराहरू मैले आफ्नो दिमागमा राखेर यो चाहिँ हुनसक्ला, यो चाहिँ हुनसक्ला भनेर एउटा आफ्नो अन्दाजको हिसाबले बोल्दै जाँदाखेरि त्यो कुराहरू कमसेकम 90% आज मिल्दै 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 मिल्दै
होइन, तपाईँले 4 महिना अगाडि बोलेको कुराहरू आज ठ्याक्कै पुगेको छ।
तपाईँले हेर्नुहोस् गोल्डन टिभीमा गएर त्यो भिडियो पनि हेर्नुहोस्, त्यो सायद जनवरी मार्च मेमा कुन चाहिँ उसमा भएको छ, जनवरी फेब्रुअरीतिर भयो होला त्यो सायद।
हो
त्यो बेला मैले बोलेको कुरा आज ठ्याक्कै सोही भएर आएको छ क्या। मैले बिहान पनि हेरेँ त्यो 1.7 मिलियनमा रहेछ गोल्डन टिभीको उसमा, भनेपछि त्यो कुरा मिल्दै मिल्दै आएको छ।
हो।
तर भगवान कसम होइन, मैले अहिलेसम्म बालेनलाई भेटेको पनि छैन, गफ पनि छैन, टेबल टक पनि छैन, केही पनि छैन। मेरो स्वतन्त्र हिजोको जस्तो अझै हो, आज पनि त्यही अझै हो, एउटा निष्पक्ष अझै हो, एउटा विकास प्रेमी अझै हो, त्यति नै हो। म कुनै पार्टीको छत्र छाया पनि होइन।
तर कतिले यो राम्रो सत्यको पक्षमा बोल्दाखेरि तपाईँहरूलाई चाहिँ पैसा खाएर बोले भनेरसम्म आरोप लगायो नि त अझ सर।
मलाई एकदमै थ्रेट पनि आयो, पैसा खायो भनेर, यसले बोल्यो भनेर, एउटा इन्टरभ्यू दिए बापत तैँले कति पैसा पाउँछ भनेर यस्तो खालको चाहिँ जो शब्द नै घटिया भन्छु मैले, निज शब्दहरू मसँग प्रयोग भएको छ देशप्रेमी मान्छेलाई, राष्ट्रप्रेमी मान्छेलाई।
निज शब्दहरू प्रयोग गर्यो। अजय श्रेष्ठ जस्तो देशप्रेमी मान्छेलाई, राष्ट्रप्रेमी मान्छेलाई।
तर म एउटा निज मान्छेले नै मलाई आरोप हो, एउटा राम्रो मान्छेले यो आरोप लगाउनै सक्दिनँ होइन। र जो मान्छेले भनेको छ त्यो मान्छेलाई एकदम निज, र त्यसलाई मैले यो क्याटेगोरीमा चाहिँ मैले त्यो नेपालमा बस्ने त्यसलाई अधिकारै छैन क्या। त्यो त्यति भ्रष्टाचारी मान्छेले मलाई त्यो आरोप लगाएको छ, जो पार्टीको झोलेहरू होला, कसैले पैसा खान नपाएको मान्छेहरूले होला, त्यस्तो मान्छेले मलाई आरोप लगाउँछ, त्यो मान्छे मेरो गन्यमा पनि छैन। र राम्रो बोल्ने या यो देशको विकास तिर लाग्ने मान्छे, म यो देशलाई पनि केही बनाऊ भनेर चाहिँ म आफ्नो काम छोडेर देशप्रति अलिकति गइरहेको मान्छेलाई यिनीहरूले यस्तो भन्छ भने यिनीहरूले बाँच्नेको अधिकार पनि हुँदैन। र यी यस्ता देखेर म डराउने मान्छे पनि होइन। र कसैसँग त्यस्तो छ भने मलाई सिधै आएर साँच्चीकै तैँले एकदमै नराम्रो काम गरिस्, तैँले यसरी चाहिँ यो राम्रोको पक्षमा तैँले बोल्नु हुँदैन थियो, यो देशलाई विकास गराउनु हुँदैन थियो, यो देशलाई क्रूर सोमालिया जस्तो हामीले बनाउनु खोजे, तैँले त्यो सोमालिया जस्तो बनाउने सपोर्ट गर्नुपर्छ भने आउनुहोस् मसँग टेबल टक गरौँ र तपाईँले सक्नुहुन्छ भने मलाई खोती छातीमा हानेर मारिदिनुहोस्। अब अरू शब्द त मैले तपाईँलाई के नै भन्छु र होइन, यो कुरा चाहिँ म तपाईँसँग च्यालेन्ज गर्छु। तर राम्रोको पक्षमा मैले एकदम मलाई हेर्नुहोस् धेरै चित्त दुख्छ।
होइन, तपाईँले चित्त दुखाउनु भयो नि, किन यस्तो? किन सत्यको पक्ष बोल्दाखेरि बालेन शाहले राम्रो काम गर्दा कति उहाँले थ्रेटहरू आएको छ, त्यसै गरी तपाईँले राम्रो कुरा बोल्दा तपाईँलाई पनि आएको छ।
हजुर मलाई पनि आएको छ, मलाई हो त एकदम 100% सबैजनाले मबाट पनि अहिले आश गर्नु भएको छ।
तपाईँ पनि न्युरोडको बारेमा हो नि त। हो
मलाई कुनै नेता बन्नु छैन, मलाई कुनै देशद्रोह गर्नु छैन, यो देशको माटोको एउटा दाग पनि मेरो टिकामा लाउनु सक्दैन, मेरो सबै कुरा छानबिन गर्न सक्नुहुन्छ। म 52 सालदेखि एउटा बिजनेस, 56 सालदेखि बिजनेस सम्हालेर आएको मान्छे, आज मलाई बिजनेस गरेर खानु पुगेको छ, मेरो घर परिवारलाई ठिक छ, म केही रकम कमाउँछु, मलाई आराम गर्नुपर्ने। तर तपाईँहरूको दुःख देख्दाखेरि मलाई त्यो आराम हुँदैन र मैले खाएको चिज पनि मलाई राम्रो खालको पच हुँदैन मलाई, किनभने तपाईँको पीडाले मलाई पोल्छ, त्यो गाँसमा मलाई पनि पोल्छ। त्यही भएर म तपाईँहरूको सहकार्यमा साथ दिनु मात्रै मैले आएको र कसैले त्यसो भन्छ त्यसको म पछि पनि लाग्दिनँ। त्यो कमेन्टको, त्यो लाखौँ कमेन्टमा 5वटा कमेन्टको त्यसको मलाई हिसाब किताब पनि लाग्दैन। अर्को कुरा अब हामी यतापट्टि जाउँ।
हजुर, अब यतापट्टि जाउँ। जस्तो हो न्युरोडको समाधान के त?
अब
यो हलो छिराउने कसरी छिराउने?
हलो कसरी छिराउने भन्दाखेरि उत्तर अर्को है।
हात्ती छिरो पुच्छर अड्क्यो।
अब यो चाहिँ मैले तपाईँलाई अघि नै भने, यो कुरा गर्दाखेरि प्रसङ्ग ठ्याक्कै अलिकति अन्त मोडिन्छ, त्यसले गर्दाखेरि। अनि मैले भन्नु खोजेको चाहिँ साँच्चीकै बालेनले न्यु रोडलाई बनाउन चाहने हो भने, साँच्चीकै बालेनले असनलाई बनाउन चाहने हो भने, साँच्चै इन्द्रचोकलाई बनाउन चाहने भने यहाँको धरोहरलाई नछुने, यहाँको चाहिँ यो चाहिँ पुरातात्विक धेरै कुराहरूले जोडिएको सम्पदाहरू भएको चिजलाई हामीले धेरै चिजलाई चाहिँ यहाँ विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अहिले के सोच देख्यो भने बालेनले यसलाई अन्यथा लिनु पनि मिल्दैन, किनभने राम्रो चिजको मैले प्रशंसा गर्ने हो, म बालेन भक्त होइन।
हो
तपाईँले गरेको कामलाई सबलाई ठिकलाई ठिक, बेठिकलाई बेठिक, कालोलाई कालो, सेतोलाई सेतो भन्ने मान्छे म हुँ।
हो
र आज मैले विश्लेषण गर्दै आउँदाखेरि यो कम्युनिकेसन ग्यापले यस्तो भएको रहेछ। तपाईँले साँच्चीकै न्यु रोडमा डोजर ल्याउनुभन्दा अगाडि, यहाँ नापजाप गर्नुभन्दा अगाडि एउटा सादा सवाल जस्तो तपाईँले चाहिँ एउटा प्रोग्राम राखिदिनु भएको भए सम्पूर्ण टोलवासीहरूलाई तपाईँले त्यहाँ उभ्याउने, त्यो चाहिँ टोलवासीको पनि अधिकार हो क्या।
हो
उसको घरको आँगन खन्नुभन्दा अगाडि त्यो टोलवासीलाई सोध्ने कि नसोध्ने त, उनलाई इन्फर्मेसन हुनुपर्छ कि पर्दैन त?
हो
त्यही चिजको ग्यापिङ भएको भएर त न तपाईँले चाहिँ यहाँ रोड बढाउन आएको, बिजनेस बढाउन आएको कि मेरो घर खन्न आएको भन्ने खालको त मान्छेलाई भ्रम त परिसकेको छ नि त, होइन?
हो हो
त्यसपछि यहाँ क्लब होला, सङ्घ संस्था होला, यहाँनिर सबैको एउटा चाहिँ नेटवर्किङ टिम होला, होइन? त कसैले केही थाहै नभएको जस्तो भयो नि त। र तपाईँको मिडियामा पनि आज 5-7 जना मान्छेले उफ्रिँदै आएको छ नि त, तर पुरै टोल त आएको होइन होला त्यहाँ।
हो
तर 5-7 जना मान्छेले उफ्रिँदै भन्दै गर्दाखेरि त साँच्चीकै त्यो टोटल्ली नेगेटिभमा गयो नि त। त्यो उहाँले बुझाइदियो नि त, तर उहाँले बुझाउने होइन क्या। त्यो घरको एकजना मेम्बर आउँछ भने त्यो घरमा कतिजना मेम्बर, 10 जना त मेम्बर होला नि।
हो
10 जना आउनु भ्याएन भने 7 जना त आउनुहुन्छ होला नि। त्यो 7 जनालाई चाहिँ बालेनले साँच्चीकै एउटा चाहिँ सादा सवाल जस्तो एउटा ठाउँ टोल फिक्स गरेर त्यहाँनिर एउटा प्रोग्राम राख्नु पर्यो क्या। र हामीले अबको न्यु रोडलाई यसरी बनाउने हो, न्यु रोडको भिजन यस्तो छ र बिजनेस हबलाई बिजनेस हब बनाउँछौँ र कहीँनिर तपाईँको सम्पदा छ, सम्पदालाई सम्पदाको हिसाबले हामीले त्यसलाई संरक्षण गरेर त्यसलाई चाहिँ कलरफुल गर्छौँ र बिजनेसलाई बिजनेस हुनुपर्छ। किनभने पार्किङ हटाउने बित्तिकै तपाईँले सोच्नुहोस्, हिजो 100% बिजनेस थियो भने आज 40%मा छ क्या।
हो
र हिजो मैले के भने तपाईँको मिडियामा छ, कुङ्लो कुटुलो बोकेर म गाउँै जानुपर्छ भनेर म जान्छु नि त, तर राम्रो कामको लागि भनेर एउटा क्यु त राखेको छ नि।
हो
अब जानुपर्ने स्थिति त आज आइसकेको छ नि त, आइसकेको छ। किनभने आज मैले भाडा तिर्नु सक्ने अवस्थै छैन क्या, मैले स्टाफलाई तलब दिनु सक्ने अवस्थै छैन। हिजो तपाईँसँग मैले फुर्ती लाएर गएको पऱ्यो होइन त, भ्याउँछु सक्छु अब हुन्छ, 2 महिना 3 महिना पुऱ्याउँ, पुगेपछि यो ठाउँको स्वरूप चेन्ज हुन्छ, त्यसपछि हामी साँच्चीकै कमाउँछौँ, भाडा पनि तिर्न सक्छौँ, घर पेटले पनि सबै हुन्छ भनेको थिएँ नि। अब 3 महिना सक्यो त, मसँग भएको पनि सक्यो, भएको पैसा भाडा तिरिसक्यो, अब मसँग व्यापारै छैन भने मैले कहाँबाट ल्याएर तिर्ने त?
हो
यो त मेन समस्या मेरो समस्या हो नि त, मेरो लगायत सम्पूर्ण व्यापारीको समस्या हो क्या यहाँ।
हो
त्यसले गर्दाखेरि तपाईँको व्यापारीको लागि भिजन के त? पार्किङ त हटाइदिनु भयो नि त। साँच्चीकै हिजो पार्किङ गर्दाखेरि साँच्चीकै यहाँ चाहिँ 40% मान्छे बाइक चढेर आउँथ्यो, 20% मान्छे चाहिँ गाडी चढेर आउँथ्यो होला होइन, या बाइक चढ्ने मान्छे धेरै मोबाइल किन्थ्यो या चार्जर किन्थ्यो या बनाउँथ्यो होइन, तर गाडी चढ्ने मान्छेले कम बनाउँथ्यो, कम किन्थ्यो, त्यो आफ्नो ठाउँमा चाहिँ बाटोलाई रुट बनाउँथ्यो होला होइन।
हो
तर मैले भनेको हिँडेर आउने मान्छेले पनि त किनिरहेको छ नि त, तर हिँडेर आउने 30-35%को त कुरै हामीले गरेनौँ नि त हिजो।
हो हो
साँच्चीकै तपाईँको चाहिँ न्यु रोड गेटमा चाहिँ गाडी लोकल गाडीबाट ओर्लेर काठमाडौँ मलबाट ओर्लेर हिँडेर आउने सङ्ख्या धेरै छ नि त, तर बाइक र गाडी किनेर मात्रै यो ठाउँमा हुँदैन नि। तर त्यही मान्छेले आज धानिरहेको छौँ हामी, कसले त त्यो 30% हिँडेर आउने मात्रै मान्छेले बिचरा मोबाइल किनिदिएको छ, यहाँ बनाइदिएको छ, त्यतिको मात्र आश्रित छ। बाइकवालाको चाहिँ हामीलाई कम छ अहिले, किनभने उनीहरू त्यहाँ रोक्ने जहाँ सजिलो छ त्यहीँ छ क्या।
हो
अब मैले तपाईँलाई भन्दैछु, अब साँच्चीकै हिजो गरेको कुरा मैले गरेको कुरामा अब बेनिफिट खाने टाइम मैले अहिले आइराखेको जस्तो मेरो मनले चाहिँ लागेको थियो कि अब चाहिँ साँच्चीकै 40% बिजनेस थियो, अब बिजनेस बढेर 100मै पुग्छ है भन्ने चाहिँ मलाई लागेको थियो।
ओहो, कसरी पुग्छ?
हो त म यो भन्दैछु, मेरो डिजाइनमा चाहिँ यस्तो हुनु पर्थ्यो भन्ने मैले भने, टोलवासीको डिजाइनमा पनि त्यही हो क्या।
हो
यहाँको व्यापारीले जस्तो अहिले फुटपाथ हाम्रो कति फिट छ हो, त्यसमा जम्मा 3-3 फिटमा बढाउने, ठिक।
हो हो
त्यो 3-3 फिट बढाउँदाखेरि तपाईँको विशाल बजारमा त हिजो अस्ति खन्दाखेरि त मैले 10-15 मिटरभन्दा बढी लागेको छैन, किनभने तपाईँको विशाल बजारको अगाडि त्यसै ठाउँ ठुलो छ, त्यहाँ बढाउनै परेन। अलिकति माथिपट्टि कन्जेस्टेड रहेछ, त्यहाँबाट त्यहाँतिर चाहिँ हो तिनीहरू पाकेटमा आएर बिगबिगी सेक्सुअल हेरेसमेन्ट, मान्छेले एकअर्कामा टच गरेर हिँड्ने, यताबाट ठेल्दा यताबाट हिँड्ने, अनि बुढोपाको बिरामीहरूलाई असाध्यै नै आवत जावत गर्न गाह्रो। त्यसमा गर्दा धेरै त्यहाँ केस जनसेवामा पनि परेको छ, ए फलानाले ठोकेर म यसरी गर्यो, मलाई सेक्सुअल हेरेसमेन्ट गर्न आयो भन्दा कारण के हो भन्दा त्यही फुटपाथले गर्दाखेरि गरेको कारणले गर्दाखेरि जनसेवामा रिपोर्ट तपाईँले हेर्नु जानुभयो हुन्छ क्या, त्यो पुलिस रिपोर्टहरू त्यहाँ बनेको छ क्या, त्यहाँ धेरै कुराहरू। त्यसले गर्दाखेरि त्यो चाहिँ के त्यसले निकालेको हो। आज त्यो चाहिँ धेरै छैन क्या, तपाईँ गर्नुहोस् त्यहाँ 20-30 50 मिटर जति होला, त्योभन्दा बढी छैन जस्तो लाग्छ।
हो
त्यो मात्रै ठुलो गर्नु खोजेको, खास इस्यु केही पनि छैन क्या। तर त्यहाँ बालेनको डोजरले आएर खन्दै थियो, तर कम्युनिकेसनको ग्याप, तर त्यहाँको मान्छे सबै ओहिरिहाल्यो, यो गर्नै मिल्दैन, यो सबै अराजक भनेर दोहोरो भिडन्त नै चल्यो।
हो
त्यो ठाउँ मैले बोल्ने कुरा पनि हुँदैन हेर्नुहोस्, टोलवासीको नितान्त कुरामा होइन। र अहिले सबै कुरा बोलिसकेको त मैले थाहा पाएँ नि त होइन।
हजुर, अहिले के छ टोलवासीले कुरा बुझ्या हो? अब न्युरोडमा फेरि डोजर चल्ने हो, फुटपाथ बन्ने हो?
अब न्यु होइन, न्यु रोडको टोलवासीको कुरा बुझाउने भन्ने म कोही पनि होइन हेर्नुहोस्, म एउटा अभियन्ता हो, मैले देखेको कुरा
हो होइन, तपाईँले त यहाँ टोलवासीहरूसँग कुरा गर्नु भएको छ नि त, दिनदिनमा उहाँहरूसँग कुरा हुन्छ, भेट हुन्छ, अपडेट लिनु भएको छ नि?
उहाँसँग मैले अपडेट, म टोलवासीसँग मेन साथीहरूसँग मैले अपडेट लिइसकेको छु।
हो
लिएपछि हाम्रो समस्या के हो भन्दाखेरि अब बालेनको उहाँले के बुझ्नु भएको छ भने बालेनको त्यो नेगेटिभ चाहिँ नक्सा आएको रहेछ क्या, यहाँ नक्सा आएको रहेछ।
ए
अनि त्यो नेगेटिभ नक्साले के गरेको रहेछ भने यसलाई चाहिँ तपाईँको पब्लिक भेहिकल त नो इन्ट्री जोनै भयो होइन, पब्लिक भेहिकल तुरुन्तै इन्ट्री नै नगर्ने 1 किलोमिटर यताउता।
ए हो
त्यसपछि यो ठाउँलाई पर्यटन जोन, पर्यटन जोन भनेर चाहिँ कस्तो भने खैरेहरू विदेशीहरू घुम्नु आउने है, घुम्नु आइसकेपछि उहाँहरूले के गर्ने भने नि यहाँ त के पनि सुन्यो भने होमस्टेहरू पर्यटनलाई गर्दाखेरि तपाईँको कमसेकम 6-7 आनामा घर बनेको हुनुपर्छ पर्यटन घुम्ने ठाउँ चाहिँ।
हो ए अँ अँ अँ
हेर्नुहोस् है, पर्यटन भनेको तपाईँको रिल्याक्सली बस्ने, त्यहाँनिर स्विमिङ पुलदेखि लिएर त्यहाँ क्लब जस्तो हरेक कुरा, त्यो ठाउँ यहाँ काहीँ केही पनि सुइटेबलै छैन क्या, त्यो हुँदै हुँदैन।
अँ
तर यहाँको टोलवासीले के बुझ्यो भने त्यस्तो खालको बनाउने भए त्यसो बनायो भने त हाम्रो एक आना घर त के चाहिँ बनिरहन्छ त, केही पनि हुँदैन नि त।
हो होइन, त्यस्तो खालको प्रचार कसले गर्छ यहाँ?
कसले गरे गरेको थाहा छैन, त्यो उहाँहरूसँग खोइ षड्यन्त्रकारीले नै गरे जस्तो लाग्छ मलाई चाहिँ।
प्रचार षड्यन्त्रकारीहरूले गरे हो।
त्यो खालको विशेष खालको उहाँहरूसँग मैले कुरा गर्दाखेरि त्यही नै भेटाएँ मैले होइन।
ओहो हो हो
कस्तो तपाईँ पूर्व जानुभएको छ, हामी पश्चिम जानु, काहीँ केही मिलेको होइन, त्यस्तो हुँदै होइन। तर के को कम्युनिकेसन ग्यापले रहेछ भन्दाखेरि त तपाईँको बालेनको कम्युनिकेसन ग्यापले गर्दा यस्तो भएर छ नि त।
हो हो
यो सुरुभन्दा अगाडि चाहिँ उहाँको भिजन साँच्चीकै मैले भन्दैछु, यो जुन फुटपाथलाई 3 फिट बढाइदिने क्या, 3 फिट बढाएपछि यो बाटो त यताउत बस्छ नि, यहाँ दुईवटा गाडी मजाले छिर्छ, केही छैन।
हो हो दमकल छिर्छ, सबै छिर्छ।
अनि यो बाटोलाई मजाले दुईवटा गाडी छिर्छ भनेपछि त तपाईँको दमकल नछिर्ने कुरै हुँदैन नि।
हो हो
अनि त्यसपछि तपाईँको ट्राफिकले पनि राम्रो रेड लाइनहरू त कोरिदिनु पऱ्यो नि त यहाँ, यो वान यहाँ।
हो
त्यसपछि तपाईँको 4-5 जना चाहिँ बालेनको जुन महानगरपालिकाको 6-7 जना चाहिँ अन the spot duty राख्ने चाहिँ पुलिसहरू राखिदिनु पऱ्यो यहाँ।
हो
राखेपछि काहीँ केही अराजक हुनु थालेको छ कि, बिना साइडमा बाइकहरू रोक्नु थालेछ कि के रोक्नु थालेछ, उहाँले त्यो कपट गर्ने हो त्यो है। गरेपछि अब मेरो कुरा त कहाँसम्म मिल्छ थाहा छैन, म अझ पनि अन्दाजै बोल्दैछु होइन।
अँ अँ
त्यो 3 फिट बलेको ठाउँमा तपाईँको यो टेबल कति फिटको हुनसक्छ, मानव 1.5 फिटको हुनसक्छ है।
हो
त्यो 1.5 फिटको एउटा टेबल बस्ने ठाउँ आरामदायक, त्यो टेबल छेउछेउमा चटक्क राखिदिने। अनि 1.5 फिटको टेबल राख्दै गरिसकेपछि तपाईँको चाहिँ त्यहाँनिर फ्री वाइफाई जोन होइन, फ्री वाइफाई जोन भनेको उहाँको कोर्डिनेसन होला नि त, एनसेलसँग होला, एनटिसीसँग होला, त्यो फ्री वाइफाई जोन चटक्क राखिदिने।
हो
त्यसपछि फुड जोनहरू क्या, जस्तो यहाँ धेरै छ नि होटेलहरू पनि छ नि, रेस्टुरेन्टहरू छ नि, त्यो रेस्टुरेन्टको एउटा चाहिँ स्टल अगाडि चट्ट राखिदिने।
हो
त्यसपछि तपाईँको यतापट्टि तन्दुरी छ, अहिले हामी जहाँनिर बसेको छौँ त्यो पनि स्टल यहाँ हुन्छ। अनि तपाईँको नेवारी फुडहरू हुन्छ, गुरुङ फुडहरू हुन्छ, त्यो हप्ताको हरेक फुडको चाहिँ फेस्टिभल लगाइदिनु सरर लाएर। अनि त्यसपछि अब तपाईँको हामीसँग कोर्डिनेसन गरोस्, मोबाइलवालासँग कोर्डिनेसन गरोस्। त्यसपछि हामी हरेक कम्पनीसँग जान्छौँ, कम्पनीसँग डिमान्ड गर्छौँ, डिमान्ड गरेपछि ल फलाना कम्पनी तपाईँले हामीलाई 3 लाख रुपियाँको बराबरको मोबाइल हालिदिनु पऱ्यो भन्छौँ, एमआईमा जान्छौँ, सामसुङमा जान्छौँ, ओप्पोमा जान्छौँ। यसो गरेर हामी 10 लाख जति 12 लाख जतिको मोबाइलहरू टक्क रेडी गर्छौँ। अनि त्यो हामीलाई चाहिँ बालेनले यहाँनिर पिपल रोडमा एउटा चाहिँ स्टल दियोस्, त्यो स्टलमा हामी 12 लाख बराबरको मोबाइल राख्छौँ। अनि हामी एउटा चाहिँ खाका तयार गर्छौँ। त्यो खाका चाहिँ कस्तो हुन्छ भने हरेक मान्छेले 10,000 भन्दा माथिको मोबाइल किन्ने, 5,000 भन्दा 2,000 भन्दा माथिको एसेसरिज गर्ने, 2,500 भन्दा माथिको चाहिँ जसले मोबाइल बनाउँछ त्यो मान्छेले यो कुपन पाउँछ। यो कुपनमा चाहिँ के लेखेको छ भने 10 लाखभन्दा बढीको उपहार तपाईँले पाउन सक्नुहुन्छ भनिसकेपछि अब तपाईँको सपना त्यहाँ त्यो भयो। जुन फुडस्टप के अरे फुड जोन, तपाईँको वाइफाई जोन, तपाईँको बस्ने कुर्सी। अब यो पसलमा मान्छे किन भिड लाग्छ त? उसले त्यहाँ मोबाइल किन्ने के मोबाइल काम उता भइराखेको छ, ऊ यहाँ आनन्दसँग फ्री वाइफाई चट्ट चलाउँछ होइन।
कफी खान्छ बस्छ।
यता फुड जोन छ, यहाँबाट कफी मगाउँछ, यहाँबाट चिसो मगाउँछ।
हो
तपाईँको बालेनको चाहिँ महानगरको पुलिसहरू हुन्छ, कहाँ के के छ त्यो कुराहरू सबै त्यहाँ हुन्छ।
हो
तपाईँको चाहिँ बकेटहरू सबै त्यही हुन्छ, फोहोरहरू चट्ट चट्ट त्यो हेर्दा हेर्दै यसलाई साँच्चै युरोपियन ढाँचै भन्नु पर्दैन क्या, त्यसै बन्ने चिज हो क्या।
हो
त्यो भइसकेपछि अनि भोलि मान्छेले चाबेलमा, कोटेश्वरमा, कलङ्कीमा साँच्चीकै मोबाइल किन किन्छ त? त्यसो भए हुन त त्यहाँको मार्केट डाउन होस् भनेर भने होइन मैले, यो ठाउँलाई ब्रान्ड बनाउनु खोज्दाखेरि है।
हो अर्को
त्यसपछि 10,000 रुपियाँको मोबाइल किन्नु पर्यो भने उहाँ के को लोभले आउनुहुन्छ थाहा छ? त्यो 12 लाखको उपहारको लोभले यहाँ आउनुहुन्छ क्या।
हो हो
त्यसपछि टक्क मसँग तपाईँले उहाँले 10,000को मोबाइल किन्नुभयो, म कुपन एउटा चट्ट उहाँलाई दिनुभयो। अब पछि यो चिज तपाईँको मिडियाबाट पनि भाइरल हुन्छ। त्यसपछि मान्छेले छ नि 7 दिन अगाडि न्यु रोडमा आउने कन्सेप्ट बनाउँछ क्या।
ए
साँच्चीकै म मोबाइल त किन्छु तर न्यु रोडमा गएर किन्छु।
भनेपछि त्यसरी न्यु रोड स्वर्ग बन्छ।
स्वर्ग तपाईँ आफैले मैले खाका दिइसकेँ त, यसरी नै यो न्यु रोड स्वर्ग भन्छ क्या। तर यो कन्सेप्ट चाहिँ के हो त? अझैको कन्सेप्ट त यही नै हो, हेर्नु होइन।
हो होइन, बालेनको कन्सेप्ट फेरि ठ्याक्कै त्यही हो नि फेरि।
मैले त आजभन्दा 6 महिना अगाडि नै मैले तपाईँलाई भनेको, आज इन्डियाको चाहिँ एमजी रोड हेर्नुहोस् न, गान्तोकको एमजी रोड हेर्नुहोस्।
हो हो
हिजो त्यो एमजी रोड भनेको तरकारी बेच्ने, भैँसी त्यहीँ कुद्ने, भैँसी त्यहीँ सुत्ने, साइकल गाडी ट्रक कुद्ने त्यहीँ, ठाउँ यति राम्रो सुन्दरताले भरिएको छ, तर एकदम ग्याजरङ।
ल्यापटप छ निकाल्नु,
तर त्यहाँ नयाँ सरकारले आएर एउटा चाहिँ मेयरले यस्तो खालको स्टेप चाल्यो, आज संसारकै एकदम फेमस एमजी रोड भएको छ क्या।
ल्यापटप मात्रै निकाल्दा हो
अहिले सेम त्यस्तै छ क्या त्यो। भनेपछि आज हाम्रो न्यु रोड पनि त्यसै भइदियो भने छ नि, भोलि न्यु रोडको बिजनेस छ नि, मैले आज 40% भनेको छ नि, म तपाईँलाई लेखेर दिन्छु, त्यो दिनको 15 दिन 20 दिन 1 महिनाको रेसियोमा यो बिजनेस 100% पुग्छ, 100% पुग्छ।
हो
हेर्नुहोस्, लेखेर राख्नुहोस् ल कसम, अनि पुग्दैन त ल भन्नुहोस् न त।
लेखेर राखेको छ कसम।
अहिले त हामी त भाग्नुपर्ने अवस्था आइसकेको छ। अब साँच्चीकै भएको पनि डोजर पनि ब्लक भइसकेको छ, अब यो फुटपाथ पनि नबढ्ने अवस्थामा छ अहिले। अब राजनीतिक खेल, राजनीतिक चल सुरु भइसकेको छ यहाँ होइन। अब यहाँ के के हो के केमा गरेर यहाँ अड्काइदिएको छ हलो चाहिँ होइन। त्यसले गर्दाखेरि यो कहाँ कहाँको कुराको लागि आएर यो राजनीतिक फन्डा बनाइदिएको छ यहाँ नेताले चाहिँ। अब जस्तो तपाईँको केपी ओली र बालेन शाहको त अहिले दोहोरी परेको छ, जुवाडी परेको छ।
हो
के जाब 20 मिटर गर्नुको लागि यो केपी ओलीसँग जुवाडी पर्नुपर्ने थियो? यो कुनै इस्यु हो यो?
हो
किन राजनीतिसँग लगेर जोडे इस्यु? अनि हाम्रो यो अहिले उफ्रिने मान्छेहरू को को कस्तो कस्तो हो त? एकचोटि हिस्ट्री पल्टाउनु त ल, कहाँबाट परिचालित त कसरी रहेछ त?
कहाँबाट परिचालित हो, को को हो?
एकचोटि हिस्ट्री पल्टाउनु त ल सबैको। ल अझै गलत भयो भने मलाई ल्याएर फाँसी हालिदिनु हुन्छ क्या, गलत बोलेको छु भने मैले गलत बोलेको छु।
ओहो
नभए चाहिँ साँच्चीकै ल मैले भने जस्तो बालेन अब छिटोभन्दा छिटो बालेनले चाहिँ तयारी के गर्नु पर्यो भने सादा सवाल जनताले बुझ्नु पाउनु पर्यो क्या। जनताले नबुझिकन तपाईँले कहिलेकाहीँ चाहिँ यहाँ राम्रो काम गर्न आउनु भएको छ होला भनेर म सोध्छु, तर यहाँको मान्छेले के सोध्छ, यो सबै बिगार्न आएको भन्ने कन्सेप्टमा पऱ्यो नि त। तर गर्ने मान्छे आउने मान्छेले यहाँ एउटा भिजन देखाइदिनु परेन भने
होइन, तपाईँको भिजन त ठ्याक्कै तपाईँले जसरी खाका कोर्नु भएको थियो नि न्यु रोडमा कसरी चाहिँ अब यहाँ बिजनेस हब बन्छ, कसरी चाहिँ एमजी रोड जस्तो बन्छ त ठ्याक्कै भन्नु छोटकरीमा।
केही त गर्नै पर्दैन नि, रेडिमेड रोडलाई बनाइदिने मात्रै हो त।
ओहो
तपाईँको यो रेडिमेड रोड त यति ठुलो छ नि त, यसलाई 3-3 फिटको फुटपाथ बनाउनुहोस्, फुटपाथको जहाँ फुटपाथको छेउमा चाहिँ तपाईँको त्यो टेबल कुर्सीहरू सरर राखिदिनुहोस्, त्यसपछि फुड जोनहरू राखिदिनुहोस्।
हो हो
यहीँकै नेवारी कल्चरहरूको बारा हुन्छ, कचिला हुन्छ, छोइला हुन्छ, चतामरी हुन्छ, पलाटी कसेर हाम्रो चाहिँ नेवारी दिदीबहिनीहरूले मजाले पोलेर दिनुहुन्छ। अनि टाढा टाढाको मान्छेहरू आउनुहुन्छ, त्यो चट्ट खानुहुन्छ, आफ्नो मोबाइल पनि किन्नुहुन्छ। अब यहाँ त किन्ने भन्दा पनि हेर्ने मान्छे धेरै आउनुभयो, तपाईँको त्यो मान्छे ठेक्न सक्दैन ल, न्यु रोडले मान्छे ठेक्न सक्दैन क्या त्यो।
लेखेर राखेको छ।
अनि लेखेर राख्नुहोस्, भेहिकल जोन त आफै बन्द हुँदै जान्छ। त्यो यत्रो मान्छे हिँड्ने बाटो, के अरे गाडी हिँड्ने बाटोमा मान्छेले भरेपछि अब गाडी कहाँबाट हिँड्ने त? गाडीमा अटोमेटिक बन्द हुनु परेन।
जस्तै एमजी रोड जस्तो होइन त इन्डियाको, सिक्किमको
अनि भन्नु न, त्यो त यस्तो के सबै कुरा एकैचोटि आएको। मैले भने चाणक्यको एउटा चाहिँ कथा सुन्नुहोस् क्या।
हो।
चाणक्य एक दिन चाहिँ एउटा बुढी आमाको घरमा बस्नु गएको रहेछ क्या चाणक्य। अब बस्नु गएछ, अनि बुढी आमाले चाहिँ के रोटी सेक्दै दिनुभएछ क्या। त्यो रोटी त कस्तो हुन्छ भने तपाईँको गाउँको रोटी स्वाट हालेपछि वाल्ल फुल्छ क्या, वाल्ल फुल्छ नि, बुङ्गो फुल्यो है। अनि चाणक्यलाई दियो, अनि रोटीमा उसले बिचबाट हात हालिदियो क्या, चाणक्यको हात पुरै पोल्यो क्या। यही त मूर्खता छ बाबु हाम्रो देशमा। किनभने रोटी तिमीले छेउबाट खाँदै गएको भए त त्यो बिचको त आफै सुक्दै जान्थ्यो नि त, तिम्रो हात त यसरी डढ्दैन थियो नि त।
हो।
पुरै एकैचोटि तपाईँले भेहिकल जोन बन्द गर्ने, यो गर्ने, यो त्यो त अटोमेटिक समयले कथाले माग्दै गएपछि आफै बनिहाल्छ नि भने के। भोलि न्यु रोडको मान्छेले मान्छेको प्राउड थेक्नु नसकेपछि के गर्छ त? अनि व्यापारीले थेक्नु नसकेपछि के गर्छ त?
Oh my God.
त्यो त अटोमेटिकली आफै बन्द हुने होइन। उहाँले बालेन सरकारलाई भन्नुहुन्छ होला, अब गाडीको लागि तपाईँले केही व्यवस्था गर्नु पऱ्यो भनेर उहाँहरूले लानुहुन्छ त्यो कुराहरू, हामीले भन्ने कुरा होइन। अहिले यहाँ चाहिँ के हुन्छ भने तपाईँले चाहिँ पृथ्वीमा बसेर स्वर्गको बयान गरेर हुन्छ त भने क्या, त्यो त गर्नु सक्नु पऱ्यो नि। त्यो जाने मान्छेलाई थाहा छ त पृथ्वी कस्तो, चन्द्रमा कस्तो, त्यो जाने मान्छेलाई थाहा छ। मैले यहाँ आएर तपाईँले बयान गरेर हुँदैन क्या,
भनेपछि त्यसरी न्यु रोड स्वर्ग बन्दैछ, बन्छ।
बन्छ। तर अब छिटोभन्दा छिटो ढिलो गर्नै हुँदैन, केही बिग्रेकै छैन, केही बिग्रेकै छैन। भर्खर रोड सबै क्लियर भएको छ।
हो
कोअर्डिनेसन गर्नुहोस्, टोलवासीसँग तपाईँहरू बस्नुहोस्, यहाँको क्लबसँग बस्नुहोस्, तपाईँको यहाँको चाहिँ सबै कुरासँग चाहिँ तपाईँ एउटा चाहिँ टोलवासीसँग मिटिङ राख्नुहोस्, सादा सवाल राख्नुहोस्, के के कुराले तपाईँको त्यो हल अड्केको रहेछ, किन तपाईँको त्यो नो इन्ट्री भएको रहेछ, किन तपाईँले यत्रो विरोध, सम्बन्धित मान्छेसँग चाहिँ गफ गर्नु न, बाहिरको दुई पाँचजनासँग गफ गरेर कसरी यो समस्याको हल हुन्छ ल भन्नुहोस् न मलाई।
हो। होइन, त्यो विरोधीहरू चाहिँ को हुन् त अझै सर, आज ठ्याक्कै भनिदिनुहोस् न, किन राजनीतिकरण गरियो यहाँनिर?
अब विरोधीहरू को को के के हुनसक्छ, अब मलाई ठ्याक्कै भन्दाखेरि त अब कसैले अब पार्किङबाट उठाएर खाएको थियो होला, अब यो रोड खालीको खाली राख्दाखेरि भोलि फेरि पार्किङ रिपिट ल्याएर आउने हो कि, यसलाई चाहिँ यसो यसो फन्डा हालेर चाहिँ यसलाई अड्काइराखौँ, खाली नै राखिदिउँ।
हो
अब साँच्चीकै यहाँ तपाईँको चाहिँ जुनसुकै फुटपाथ बन्दै गइसकेपछि त त्यो भत्काउनु मिल्दैन पछि त होइन, त्यो हाम्रो त सबै सपना चकनाचुर पनि होला होइन, हरेक कुराहरू लागेको होला, पार्टीगत हिसाबले लागेको होला होइन।
हो हो
अब जस्तो चाहिँ बालेनले चाहिँ एक्टिभ धुलो लगेर सडक विभागको अगाडि फालिदिनु भयो, अलिकति मलाई मिस्टेक पनि लाग्छ यो, आफूले जुन काम गरिरहेको छ त्यो काम सकेर त्यो काम गरे भए पनि हुन्थ्यो।
हो हो
झन् यहाँ चाहिँ कस्तो भयो भने आ गरेर बसेको उनीहरूले, अनि त्यही माथि लगेर बालुवाको त्यो धुलो लगाएर लम्बै त्यहाँ अगाडि भत्काइदिइसकेपछि उसलाई पनि एक किसिमको इगो भयो, च्यालेन्ज भयो, अनि त्यसपछि ठ्याक्कै राजनीतिक आइदिइहाल्यो क्या, यहाँ पोलिटिक्सै आयो क्या, त्यसपछि त अरू केही पनि आएन क्या। किनभने त्यो पाँचजना साथीहरूलाई त तपाईँहरूको कोअर्डिनेसन हुन्थ्यो होला नि त, बाले नै आउँथ्यो होला नि त त्यहाँ।
हो
अब यहाँ त कस्तो भने यो कस्तो भयो भने यो दुईजनाको परिवारमा झगडा पर्दाखेरि कहिलेकाहीँ हुन्छ नि, दुईजना मिल्नु सक्थ्यो, बुढाबुढी मिल्नु सक्थ्यो नि, बुढाबुढीको कुरा बुढाबुढीलाई थाहा हुन्छ, मिल्न सक्थ्यो नि। यहाँ बाहिरी शक्ति छिर्दिएपछि कस्तो हुन्छ भने तपाईँ मिल्ने कुरालाई पनि भत्काइदिन्छ क्या, सिद्ध्याएरै छोडिदिन्छ क्या तपाईँहरूलाई।
ओहो, भनेपछि वास्तविकता त्यो हो न्यु रोडको।
वास्तविक त त्यो त हो नि यार। ल साँच्चीकै भन्यो भने बालेनले केही बिग्रेकै छैन नि त। ल बालेनले एउटा साझा सवाल पिपल बोर्डमा राखिदिनुहोस् त, ल मेरो आह्वान यही नै हो, ल सबै टोलवासी त्यहाँ बोलाउनुहोस् उहाँ।
होइन, तर यहाँ जति बेला चाहिँ डोजर चल्दाखेरि विरोध गर्ने यहाँको बासिन्दाहरू होइनन् भन्ने कुराहरू पनि आएको थियो नि। यसको पोल खोलिदिनुहोस् त आज तपाईँले, के हो त?
कस्तो कस्तो रे?
न्यु रोडमा जति बेला चाहिँ त्यो विरोध गर्ने मान्छेहरू थियो नि, यहाँका स्थानीयहरू होइनन्, कहाँबाट परिचालन हुन्, कहाँबाट ल्याइयो, के हो यो, किन ल्याइयो, कोहरू हुन् तिनीहरू, आज खोलिदिनुहोस् त यसो बात।
त्यो जुन पार्किङको बेलामा होइन,
हो, पार्किङको बेलामा पनि अहिले फुटपाथ बनाउँदै गर्दा पनि जहाँ आएको थियो नि, बनाउँदै दुई तिनजना भरौटेहरू चाहिँ हात चाहिँ या या गरेर बनाउनु पारामा आएको थियो नि, दादागरी पारामा।
त्यो होइन होइन हो, त्यही शक्तिले त पार्किङको बेलामा पनि आएको थियो। त्यही शक्तिहरू तपाईँको चाहिँ यतापट्टि सुकुम्बासीको शक्ति, हरेक कुरामा त्यस्तो शक्तिहरू दुई चारजना मिसिएको हुन्छ क्या। त्यसको भेरिफाई गरेर निकाल्ने काम भनेको त बालेनको हो नि त। कहाँबाट के हो चुरो पत्ता लगाएर जानु पऱ्यो नि त। हामीले पनि उनलाई व्यक्तिगत हिसाबले किन तोक्दै जानु? त्यो कुराको शक्तिमा त बालेनहरू होला नि त, महानगरपालिका छैन।
हो
अनि उहाँले निकाल्नु मिल्दैन त्यो कुराहरू। को कसरी परिचालित भएको छ, कसरी हो, साँच्चीकै प्रपर टोलवासी हो कि बाहिरबाट आएको हो कि या सम्झौताबाट आएको हो कि या ठेक्कापट्टाबाट आएको हो कि जे पनि होला, गलत पनि नसम्झनु, राइटको लागि पनि उहाँहरू आउनु भएको छ कि भए त्यो कुरामा पनि उहाँहरूको राइट हुनसक्छ नि त। भोलि त्यही मान्छेले तपाईँको चाहिँ यहाँ साझा सवालमा राखेर बालेनले 1 to 1 सोध्यो भने तपाईँले यो कुरा हामीले अहिले त किनभने झगडै झगडामा गयो हो नि त, सल्युसन त केही पनि निस्केको छैन नि त्यहाँ, समझदारी हुने कुरा केही छ त छैन नि त। अब उहाँ जस्तो जो जो उफ्रेर आउनु भएको छ, जो जो उहाँले त्यो कुरा बालेनसँग अगाडि राखेर बालेनले बताउनु पऱ्यो। बालेनले कस्तो भने मै हुँ भन्ने, मै मात्रै निडर, मै मात्रै खतरा, यो देशको बालेन बाहेक अरू कोही अप्सनै छैन, 77 जिल्लामा एउटै बालेनले भ्याउँछ भन्ने त उहाँ पनि गलत हुनसक्छ क्या। किनभने बालेनको डोजर जहाँ पनि राइट हुन सक्दैन, काहीँ चाहिँ रङ पनि हुनसक्छ क्या।
हो हो,
त्यो रङ भएको बेलामा बालेन आफूले पनि सोच्नु पऱ्यो नि त। तर अहिले आएर त रङ भनेर सोचिदिएको छ नि त।
भनेपछि बालेन आएर पिपल रोडमा बसेर जनताहरूसँग बसेर मजाले फलाकुसारी गर्ने भने जनता तयार हो यहाँ बनाउन, फुटपाथ बनाउन।
हो एउटा कुरा चाहिँ के भने नि, तयार हो त, तयार तयार। उहाँले बुझाउन सक्नु पर्यो। कहिलेकाहीँ उहाँले अलिकति टाइम दिनुपर्छ नि त यार।
हो
तपाईँले उहाँले के उहाँ सलल्ल जहाँ पनि डोजर लाँदै हल्लाइ मेरै तार्कामा यो सबै हुन्छ भन्ने सोच्नुहुन्छ त, त्यो त गलत हो नि त।
हो
उहाँले 2 घन्टाको लागि यहाँ कस्तो मान्छे यार, प्रधानमन्त्रीको टाइम हुनसक्छ, बालेनको टाइम हुन सक्दैन।
हो।
जुन ठाउँ आज न्यु रोडलाई ठुलो हब भनेको छ, असन इन्द्र चोक यहाँको हिस्ट्री भनेको छ, यो ठाउँलाई चाहिँ उहाँले टाइमै नदिकन आफ्नो डोजर मात्रै पठाएर हुन्छ त भने क्या? उहाँले यहाँ ठाउँलाई टाइम दिनु पर्दैन, कोअर्डिनेसन गर्नु पर्दैन। यो त अराजक देखिँदैन त, अनि अराजक देखिन्छ नि त यार। म विरोध गर्छु यहाँ।
भनेपछि बालेन आएर यहाँ तपाईँको सुझाव के त? बालेन आएर के गर्नु पर्यो अब?
यो बालेन आएर सल्लाह सुझाव लिनु पर्यो कि टोलवासी किन तपाईँको विरोध गरिराखेको छ, तपाईँले बुझाउन नसकेको हो कि तपाईँले गर्नु लागेको के काम, त्यो टोलवासीले के बुझिराखेको छ त यहाँ, त्यो कुरा चाहिँ तपाईँले बुझाइदिनु पर्यो नि त टोलवासीलाई। अब टोलवासी या पश्चिमतिर गएको रहेछ कि या तपाईँ पूर्वतिर गएको रहेछ कि, अब ल्याउनु पर्यो नि त, एउटा धारमा आउनु परेन। त्यो चिज चाहिँ अहिले मैले सुनाइदिँदाखेरि त साँच्चीकै टोलवासीसँग मेरो एक दुईजनासँग गफ हुँदाखेरि त उहाँले बुझेको त गलत रहेछ, पुरै गलत रहेछ। अनि मैले तपाईँको दुईजनासँग बुझाएर मैले हुन्छ त, म यो राज्यको शक्ति न के एउटा मैले बोलिदिने यो अभियान त होइन। म तपाईँको यहाँ मसँग केही पावर छ त यहाँ छैन नि त। अब भयभरको पावर भएको मान्छे चाहिँ अनि यो ठाउँमै नआइकन डोजर मात्रै पठाइदिएर हुन्छ त?
भनेपछि यहाँका अब जनताहरू फुटपाथ बढाउन तयार हुनुहुन्छ।
अनि त्यही त एकदमै तयार हुन्छ। तर एउटा कुरा चाहिँ के दम्ब चाहिँ उहाँले राख्नु भएन भने नि, साँच्चीकै बालेनलाई बालेन बनाउनु पनि जनता नै चाहिन्छ, जनताले नै बालेन बनाएको हो। तर म बालेन भइसकेपछि म कहीँ पनि जानु हुँदैन, मैले भनेपछि जहाँ पनि जे पनि हुन्छ भन्ने कुराको दम्ब उहाँले राख्नुभयो भने फेरि उहाँ पनि सकिनुहुन्छ, सिधै सकिनुहुन्छ।
हो, आज तपाईँले बोलिदिनु भयो।
मलाई लिन नै दिएन यार, मलाई न बालेनको खानु छ, न मलाई नेताको खानु छ, न यहाँको टोलको खानु छ। म व्यापार गरेर स्वच्छ मान्छे होइन। भोलि बालेनको विरोध गर्नु पऱ्यो भने खुलेर विरोध गर्छु भन्ने हिँड्ने मान्छे होइन म। अनि काम बिग्रिँदै आउँदाखेरि मैले विरोध गर्नु परेन।
होइन, हिजो समर्थन गर्दाखेरि त कहाँ व्यापार गरेर खान्छ भने तपाईँलाई औँला पनि उठायो हो नि त यहाँको टोलीहरूले।
झोली कुन्टो बोकेर हिँडेर आज 4 महिनादेखि कति रिस्क खेपेर बसेको छ भने मलाई मात्रै थाहा छ क्या। किनभने उहाँ पनि एउटा राज्यको शक्तिमा हुनुहुन्छ, उहाँसँग सेना छ, दुनियाँ छ, उहाँले जे पनि गर्न सक्छ। उहाँलाई अहिले 5 वर्षमा कसैले छुन सक्दैन नि त बालेनलाई। भोलि हामी जस्तो आम सर्वसाधारण मान्छेले चाहिँ कसले चाहिँ जिम्मेवारी लिन्छ यहाँ? भोलि मेरो तलमाथि जीव ज्यानलाई केही होला, त्यसको जिम्मेवारी को त? कोही छ? तर यो देशमा मरे पनि मरोस्, जेसुकै होस् भनेर एक्लै हिँडेको युवा होइन यो। अनि अब त्यस्तो पनि त हुँदो रहेछ नि त, विकासको नाममा विरोध गर्ने मान्छेहरू पनि हुँदो रहेछ नि त।
हो,
आफ्नो खल्ती नभएपछि विरोध पनि हुन्छ, जे पनि हुनसक्छ क्या यहाँ। त्यस्तो मान्छेले म टार्गेट पर्दैन भने के? अनि मेरो सुरक्षा कसले दिने त? आज 4 महिनादेखि यो अझ 1 करोड कराइराखेको छ, खै त बालेनले एकचोटि मसँग भेट गर्यो, एकचोटि मसँग बोल्यो त छ त त्यस्तो काहीँ केही? अनि के को लागि मैले उठ्यो? तर म अरू जस्तो सेल्फिस मान्छे भएको भए उयो छोडिदियो होला नि त।
हो,
तर म त निट एन्ड क्लिन स्वच्छ मान्छे, म मेरो बिजनेस गरेर खाएको छु, बाजे राम्रो काम गरिरहेको छु, मलाई भेट्नु पर्दैन, केही गर्नै पर्दैन। तर छैन छैन,
होइन, एक रुपियाँको स्वार्थ छैन तपाईँको, कसम खाएर भन्नुहुन्छ।
तपाईँले के सोच्नुहुन्छ यार?
हजुर,
मेरो बच्चा कसम, मेरो आमा कसम, मलाई के को कसम, मलाई के किन स्वार्थ छ? म महिनाको मजाले कमाइराखेको छु, म 12 जनालाई चाहिँ मैले चाहिँ तलब खुवाइरहेको छु, उनीहरूको घर परिवार मैले पालिराखेको छु, मलाई यो राज्यको के मतलब छ? तर खाएको मान्छे म जस्तो मान्छे पऱ्यो भने म एकजनालाई पनि म छोड्दिनँ क्या। बालेन जतिको निडर हो म त्यो पनि त्यतिकै निडर हो क्या। एक दिन यो सत्तामा पुग्यो भने छ नि लाइन लाएर हालिदिन्छु क्या म। मैले खाएको छैन भने खाएकोले यो आज यत्रो मान्छेलाई बिजोग बनाएर यत्रो। तपाईँ इन्डिया जानुहोस् न, त्यहाँ जनता त्यत्रो अराजक छ यार, तर सरकार कस्तो राम्रो छ यार। आज चाहिँ ग्राउन्डभित्र 3 तला मुनि पुरै एसी छ, तपाईँलाई फिलै हुँदैन त्यो बाहिर हो कि भित्र हो भनेर। त्यस्तो बनाइसक्यो त्यो इन्डियाले भनिसकेपछि माथि मेट्रो ट्रेन बुझ्ने छ क्या। साला यति सानो देश छ यार, लुटेको लुटेको एउटा बाटो बनाऊ भने अर्को आएर अवरोध गर्ने, यो कहिलेसम्म हो भने क्या यिनीहरूलाई कहाँ? मलाई त हेर्नु सर, हेर्नु म एकदम तनाव हुन्छु, म यो सम्झिनै मन लाग्दैन क्या, त्यति टेन्सन हुन्छ मलाई त, साँच्ची हो।
होइन, यहाँ 3 फिट बाटो बनाउँदा किन राजनीतिकरण गर्नुपर्ने?
3 फिट रात बाटो बनाउँदा राजनीति गर्ने यार, देशको वरिष्ठ राजनीतिज्ञ भन्ने मान्छे आज देशको चाहिँ यो देशको धेरै दुईचोटि तिनचोटि प्रधानमन्त्री भएको आउने मान्छेले यस्ता जाबोस् सस्तो कुरा गर्नु मिल्छ? अब यो जनताले उसबाट गिरेन या। म त भन्दैछु नि, यहाँ माओवादीलाई ज्ञानेन्द्र शाहीले, काङ्ग्रेसलाई रवि लामिछाने, अब केपीलाई सिध्याउनु यहाँ बालेन आइसक्यो कि सबैले एक एकजना मान्छे तयार भइसक्यो। भगवान्ले माथिबाट पठाएको मान्छे हो, यिनीहरूको अब दिन छैन।
होइन, पत्ता साफ हो यिनीहरू।
अब पत्ता साहब यिनीहरूको भुँडी फोराफोर भइसक्यो। यहाँ के भनेको छ तपाईँको त्यो के अरे सभासद हलमा त्यो अघि भर्खर आएको होइन न्युज, तैँले पनि 40% खाएको नि, मैले मात्र खाएको, तैँले पनि 30% खाएको, अनि खाएको चाहिँ त जोगेर पोल खोला खोला यिनीहरू सबै सिद्धिन्छ, आफै मर्छ, जुत्ता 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 सबै निस्किन्छ। लास्टमा यात्रा त्यो टुडी जेलभन्दा ठुलो जेल बनाउनुपर्छ। धेरै कुर्नु पर्दैन, फेरि धेरै कुर्नु पर्दैन यहाँ, किनभने जनता चाहिँ 62 63को आन्दोलन गर्न तयार भइसकेको छ। यहाँ के कुरा गर्नुभएको तपाईँले? यो त्यत्तिकै भएको छ। 62 63 भनेको छ नि, राजा फाल्नुलाई ल्यायो आन्दोलन, जङ्गलबाट माओवादी नआएको यो काङ्ग्रेस एमाले हेरे हेरे हुन्थ्यो। त्यो 5जनाले सुरु गरेको आन्दोलन काङ्ग्रेस जङ्गलबाट स्वार माओवादी यहाँ झुन्डेर चाहिँ तपाईँको गोङ्गोको ए दुनियाँ भयो। अनि काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर यो चारवटा चाहिँ यहाँको चाहिँ स्थानीयवासीले सहयोग गरेपछि छ नि यस्ता पार्टी त चाहिँ कहाँ पुग्छ कहाँ पुग्छ क्या। ल बालेन ल्याउँ भनेर त्यो पार्टीले चाहिँ भोलि आन्दोलन गरेर जनमतको आधारमा जनताको आधारमा चाहिँ प्रधानमन्त्री बनाऊ, नभए हुँदैन भनेर बालेनलाई प्रधानमन्त्री बसोस् त। को चाहिँ बाँकी रहन्छ मलाई देखाउनु न तपाईँ पत्रकारजी, को बाँकी रहन्छ त्यो भित्र? 5-10 जना 15 जना गनेर 600 मान्छेमा गनेर 50 जना बाँकी बस्छ होला, त्यति हो। त्यो पनि भाग नभेटेको शुद्ध भनेर बसेको मान्छे त्यति हो। नभए त बाँकी त सबै नाङ्गो झार। मैले उतिखेर पनि बोलेको हो क्या, लुट्नु लुटेको भने यहाँ सानो केही कामै हुनु दिँदैन यार। अनि
होइन, तपाईँ किन यति आवेशमा आउनु? देशको कुरा गर्दा न्यु रोड
आवेशमा आउँदैन भने तपाईँ पनि आवेशमा आउनुपर्छ। तपाईँ पनि यो देशको चाहिँ ऊ हो, तपाईँ पेसाले पत्रकार होला नि त, जनता त यही देशको हो नि तपाईँ।
हो, होइन, यो देशको कुरा गर्दा, न्यु रोडको कुरा गर्दा तपाईँ यति आवेशमा आउनुभयो नि त।
अनि
हजुर सर।
देशकै समस्या हो यो, न्युरोडको मात्रै समस्या हो त यो संसारभर। अब रातारात पिच गर्न सक्नेले त्यो उसमा चाहिँ के हेरेर बस्या त? ऊ त्यो बालाजुमा चाहिँ 5 वर्षसम्म त त्यहाँ एकजना मान्छेले भित्रबाट निकाल्यो भने 2-2 किलो धुलो खाइसक्यो होला नि त। कतिजना मान्छे मऱ्यो होला त्यहाँ, कतिजना कति सोझो भनेको के जनता भन्छ, भेडा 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 त भन्नु हुँदैन जनतालाई, तर त्यस्तै रहेछ क्या नेपालको जनता। त्यो बालाजुको मान्छेले कलङ्गीमा ब्ल्याङ्कै जाम गर्नु पर्दैन, मान्छे 2-4 जना सुत्दिनु पर्दैन, ल मारेर लैजाउँ अब बाटोमा भन्नु पर्दैन। अनि यो एक रातमै एकछिनमै चाहिँ यहाँ हजारौँ मान्छे आएर चाहिँ पिच गर्नु सक्नेले त्यो के अरे उसको बाटोमा चाहिँ किन पिच नगरे त? 5 वर्षसम्म किन राखेको थियो त्यो बाटो? तपाईँको मिडियाको त्यो क्यामेरा पनि त्यहाँ घुमाउनु न कहिलेकाहीँ यार, खालि बालेनको डोजर मात्रै देखाएर हुन्छ भने एकचोटि गएर हालिदिनु त त्यहाँको रिपोर्ट ब्ल्याङ्क ब्ल्याङ्क। ओइ एक रातमै त विशाल बजारको चाहिँ पिच गर्नु सक्ने त यहाँ आएर चाहिँ त्यो 3 वर्षदेखि यहाँको मान्छे धेरै मरिसकेको छ, के गरेको त?
15 वर्ष, 15 वर्ष भन्छ।
अनि के गरे त? ल त्यहाँ मेरै सिन्धुपाल्चोक गएर अहिले तपाईँ धुलीखेल र बनेपाको त्यो बाटो हेर्नु त त्यहाँ, ल धुलीखेलबाट तल ठ्याक्कै तल त्यो केराघारीसम्मको बाटो हेर्नुहोस्, आज 5 वर्ष भइसक्यो यार। बिरामी ल्याउँछ अलपत्र बाटोमै मर्नु खोज्छ यार, दुनियाँ गर्छ 4 घन्टा काम टिप्पर आत्मा त्यतिकै। अब के भएको त्यहाँको सरकार खै, त्यहाँको मेयर खै? त्यो जहाँ गए ती समस्या, जहाँ गए ती समस्या, सबै राजनीतिक फन्डा हो नि त यो। अनि जुन जोगी आए पनि कानै चिरेको एकछिन काम गर्दैला जस्तो गर्छ, त्यसपछि उही फन्डा क्या, उही लुट्ने तन्त्र मात्रै, जहाँ गए पनि लुट्ने तन्त्र, तानिदियो तानिदियो गरे
होइन, गर्ने मान्छेलाई पनि खुट्टा तान्ने, अझै सर जस्तो चाहिँ निष्पक्ष रूपमा बोल्ने, सत्यको पक्षमा बोल्ने चाहिँ एउटा देशको योद्धालाई चाहिँ आवाज बन्द गर्न खोज्ने
खोज्ने। त्यही भएर छ नि यहाँ तपाईँ म एक्लै त्यो झुन्डभित्र छिरेर केही हुनेवाला छैन क्या, हुँदैन पनि क्या। मान्नुहोस् क्या, रवि लामिछाने पनि केही गर्नु सक्दैन, त्यही एक दुईजनाले यसो समात्या जस्तो गरे, यसो देखा जस्तो गर्यो, हुँदैन केही पनि क्या। जब त्यो फोहोरले गलेर बसेको त्यो किरा फट्याङ्ग्रा सबैले खाएर धमिरा लागेर खत्तम भएर बसेको ठाउँमा अनि तपाईँ गएर त्यो चोखो बस्छ त्यो ठाउँमा, तपाईँ पनि त्यो धमिराले खाएर सिद्धिँदैन। यो धमिराले त बालेनको डोजर ल्याएर स्वात्त क्लियर गर्ने, अनि यहाँ टिटानसको औषधिहरू हालिदिने, उपियाँको औषधिहरू सबै हालेर फिल क्लियर गर्ने, अनि बालेन जस्तो टिमलाई लडेर ल्याममा राखिदिएपछि साला 4 वर्षमा यो देश त युरोपभन्दा खतरा विकासकोमा।
भनेपछि अब चाहिँ नि बालुवाटारमा सिंहदरबारमा लगेर बालेनको डोजर लगाएर फोहोरहरू क्लियर गर्नुपर्ने अवस्था हो।
फोहोर अब जनताले क्लियर गर्नु पर्यो।
हो
अब केपी ओली किन अराजक भएर उठिरहेको छ त आज? सबै जनता मेरो कब्जामा भनेको छ नि, थाहा पाउँछ 84मा जनताले कति साथ दिन्छ र तिमी किन बुर्को उठिरहेको छ? त्यो 86 जना 300 जनाले साथ दिएर हुँदैन, अब जनताले साथ दिनु पर्यो।
होइन, हिजो चाहिँ नि महेश बस्नेतहरू बालेनसँग जोडी खोज्दाखेरि पत्ता साफ भएको छ नि त।
त्यही मैले भन्छु त, तपाईँको बालेनसँग छुने मान्छेहरू कसरी कुहिएर भस्म भएर गएको छ त्यो तपाईँहरूले देख्नु भएको छ नि। अब पालो आइसकेको छ क्या, अब कसले शिर उभ्याएर दिने, कसले हिँड्ने, जसले छोयो। आज म त त्यो काङ्ग्रेसलाई पो दङ्ग लागिरहेको छ यार। म शेरबहादुर देउवाले त कुरै निकालेको देख्दैन, म त कहिले विरोधै देख्दैन म त त्यो पार्टीको।
हो, तर विश्वप्रकाश शर्माले आज चाहिँ बालेनलाई काम गर्नु थियो भनेर बोल्नुभयो
कस्तो बाटो मान्छेहरू त्यहाँ, कस्तो बाटो मान्छे। अब बालेनलाई साथ दियो भने मात्रै जनताले हामीलाई साथ दिन्छ भनेर उनीहरू चोखिनुको लागि अब विश्वप्रकाशले बोलिसकेको छ त्यहाँ।
हो।
शेरबहादुर देउवाले कहिल्यै बालेनको नाम लिँदैन, चोखिएर बस्छ। यो केटालाई जिस्कायो भने हामी सिद्धिन्छ, हाम्रो सत्ता खत्तम, ता खत्तम, भस्म। यो के अरे त्यो पार्वती अग्निमा जलेर नाश हुन्छ नि, हो यस्तै हुन्छ भनेर ऊ कति बाटो चोखो भएर बसेको छ। ऊ तलतिरको मान्छे उफ्रिन्छ, के के हुन्छ। अब गगनको एरियामा गएर बालेनले डोजर चलाएको होइन, कतिवटा बिल्डिङ भत्कायो त्यहाँ, के के तथ्य नाम गर्यो बालेनले। गगन बोल्यो, गगनले बाहिर बालेनको खोज्नु भयो, यसलाई चलायो भने म सिद्धिन्छु भन्ने उसलाई थाहा छैन खोइ त। अनि आज जोडी खोज्ने मान्छेहरू सिद्धिएको छैन। अब केपी ओलीको के हुन्छ ताल देख्नु होला तपाईँहरूले, यही मिडियाले देख्नु होला कि सबैले गर्छ जनता।
होइन, जनताले हिसाब किताब गर्छन्।
म एमालेको प्रखर, मेरो घरमा जानुभयो भने छ नि, मेरो घर लिसङ्कु पाखर गाउँपालिका वार्ड नम्बर 5 सिन्धुपाल्चोक सिलढुङ्गा भन्छ, त्यहाँ तपाईँको धेरै पार्टीहरू छ, तर एमाले भन्ने एउटा मात्रै घर छ, त्यो हो मेरो घर। हरेक चुनावको दिन पुरै झन्डा सूर्य सूर्य हुन्छ मेरो घरमा क्या। आज त्यो युवा देशको लागि बौलाएर हिँडेको छ क्या। सबैजना तपाईँहरू बस्नुहोस्, म अब यो पार्टीमा बस्दिनँ। पार्टीको कार्यकर्ताको सदस्य पत्र नलिए पनि मेरो बाबुआमाको जसरी योगदान छ नि एमालेमा, एमालेलाई जिताउन हामीले धेरै योगदान गरेका छौँ क्या। ए राता बिरात भएर हिँडेर दुनियाँसँग चाहिँ लडाइँ गरेर त्यो एमालेलाई जिताएको मान्छे हो क्या। अझै हेर्नुहुन्छ भने त्यो घरमा एउटा रिक्स लिएर बस्ने मान्छे हो। मेरो दाइसम्म 20 वर्षमा 20 वर्ष अस्थायी भएर बसेको, जहिले पनि काङ्ग्रेसले जित्ने, काङ्ग्रेसले जितेपछि मेरो दाइले कहिले थाहै नै नगरिदिने क्या, मेरो दाइ युग श्रेष्ठलाई होइन। त्यो एमाले हौँ क्या हामी। त्यसरी योगदान दिएको एमाले आज किन यसरी विचलित भएर एमालेबाट म चाहिँ निस्किएको हो क्या, बुझ्नुभयो नि। यो यहाँनिर यसो गर्दै गर्दा हामीलाई धेरै अन्धकारमा राखेको रहेछ 34 वर्षदेखि। अब हाम्रो दिमाग खुलेन, होस खुलेन भने हामी कहिले पनि अब यो देशलाई बनाउन सक्दैनौँ भनेर म त्यहाँबाट छुट्टेर साँच्चीकै यो देश बनाउला जस्तो लाग्छ मलाई। बालेन शाह, रवि लामिछाने यताउता म कसै केही हेरिनँ, म बालेनको पनि समर्थक, पार्टी खोल्यो भने एकदमै त्यहाँ म छिर्छु, साधारण सभा सदस्य भए पनि लिन्छु भन्ने एउटा युवा हो म। यो मान्छेले मात्रै बनाउँछ। तर यहाँ बालेनदेखि पनि मलाई अलिअलि चिसो चिसो भएर आएको छ। कारण के हो भने खालि आफै मात्रै गर्नु खोज्ने, अरू काहीँ केही नगर्ने, केही कोर्डिनेसनै नगर्दाखेरि भत्क्यो क्या। 77 जिल्लामा त 77 जना बालेन चाहिएको छ भनेको छु कि मैले।
हो हो हो
त्यो यो मेकानिजम चाहिँ अब बालेनले बनाएन भने छ नि, फेरि बालेन पनि सकिनु बेर लाग्दैन क्या।
हजुर, अब अन्तिममा छौँ, तपाईँ चाहिँ धेरै आवेशमा आउनुभयो।
हस् हस् हस्, हो एकदमै आवेशमा आएँ म, लास्टै आवेशमा आएँ म त, कसम पसिनै पसिना भइसक्यो म त।
अन्तिममा सारा नेपालीहरूलाई तपाईँ पसिनै पसिना हुनुभएको छ।
हो,
हजुर, सारा नेपालीहरूलाई तपाईँको सन्देश के छ? अजय श्रेष्ठ आज चाहिँ देशको कुरा गर्दा यति धेरै पीडा हुन्छ अजय श्रेष्ठलाई होइन, तपाईँ हामीलाई कति होला, तर नेताहरूले भने देशलाई चाहिँ आज सिङ्गापुर बनाउँछौँ भनेर झिङ्गापुर बनाएको छन्। आज सारा नेपाली जनताले तपाईँको फ्यानलाई, शुभचिन्तकलाई के सन्देश दिनुहुन्छ?
सबैभन्दा मैले बढी सन्देश भनेको इलामेली जनतालाई 4 वर्षपछि पनि फेरि ठुलो प्रब्लम देखेर फेरि एक सिट त्यहाँबाट ल्याएर एमालेलाई बुझाइदिएको छ। के के प्रब्लम तपाईँहरूलाई देखाउनु भएको छ इलामेली जनतालाई त्यहाँको सांसदले, अनि के के पुर्याएको छ कि छैन, तपाईँहरू होसियार भएर बस्नुपर्ने थियो, तर तपाईँले जिताएर पनि पठाइदिनु भयो, तपाईँलाई धन्यवाद। तपाईँले भनेको काम त्यहाँ गरेको छ कि छैन? इलाम साँच्चीकै स्विजरल्यान्ड बन्नुपर्छ मेरो विचारले। इलाम हिजो कस्तो छ, आज कस्तो छ, खुब जिताएर ठुल्ठुलो स्वर गरेर पठाउनु भएको छ। अर्को कुरा भनेको साँच्चीकै तपाईँहरू नसुध्रिने नसक्रिने हो भने तपाईँले त दुःख पाउनुभयो, तपाईँ सकिनुभयो, तपाईँको छोरा नातिले पनि सुख पाउँदैन, छोरा नातिले सरापेर तपाईँलाई मार्छ। अब त्यसले गर्दाखेरि तपाईँहरूको सबैको यो चेत खुलोस् होइन। र अब साँच्चीकै 84को चुनाव पनि आउँदैछ, भएन भने 82तिरै बालेनलाई ल्याउनु पर्ने अवस्था पनि देखिसकेको छ। तर बालेनलाई पनि मेरो एउटा सुझाव, साँच्चीकै यो देश म एक्लै हाँक्छु, कसैसँग मैले भेट्नुपर्ने जरुरी छैन, बालेनभन्दा अरू कोही अप्सनै छैन भनेर हिँड्नुहुन्छ भने हामी पनि नमस्कार गरौँला होइन। होइन साँच्चीकै तपाईँको पनि अप्सन छ भने राम्रो राम्रो मान्छेसँग कहिलेकाहीँ सबै मान्छे तपाईँलाई मेरो काम गरिदियो भनेर चाहिँ आफ्नो स्वार्थ पुरा गर्न कोही पनि आउँदैन। यो अजय श्रेष्ठले एउटा सानो पनि मेरो काम गरिदियो भनेर जिन्दगी आएछ भने मलाई त्यही सिध्याइदिनु होला, तर मेरो लागि होइन, यो देशको लागि म तपाईँसँग बस्न चाहन्थेँ। तर आज 3 महिनादेखि मैले तपाईँलाई भेटेको पनि छैन, बोलेको पनि 4 महिनादेखि। म अन्दाजमा बोल्ने एउटा पात्रले पनि आज कति कुराहरू मिल्दै गएको रहेछ। यहाँ त मलाई आरोप पनि आएको छ कि साँच्चीकै बालेन र अजय श्रेष्ठको चाहिँ सेटिङ पो रहेछ कि क्या हो यो भन्ने सुद्धा मलाई आरोप आइसकेको रहेछ। तर एनालाइसिस एउटा मेरो भिजन पनि मिल्न गएको छ यहाँ, र तपाईँले गर्नुहुन्छ भने साँच्चीकै तपाईँको भिजन चाहिँ त्यही जनतासँग बसेर म तपाईँलाई सोध्न चाहन्छु। सादा सवालको दिन पिपल रोडमा तपाईँ जसरी पनि आउनुपर्छ, यहाँको टोलवासीहरू पनि सबै त्यहाँ आउनुपर्छ। टोलवासीको हलो कहाँनिर अड्काएर छ, तपाईँको हलो कहाँनिर अड्काएर छ, टोलवासीको कहाँनिर तपाईँलाई अवरोध गरेको छ, त्यो कुरा 1 to 1 तपाईँलाई सबैले खोलाइदिनुपर्छ। तपाईँलाई टाइम लाग्यो भने टाइम दिनुपर्छ, किनभने अब यो जहाँ अप्ठ्यारो परेको छ, आज घुँडा टेकाइएको छ क्या बालेनलाई, यहाँ राज्यले घुँडा टेकाइएको छ। तपाईँलाई डिफेन्ड, तपाईँलाई साँच्चै च्यालेन्ज, निन्द्रा लागेको होइन, लागेको छैन होला मलाई लाग्छ बालेनलाई, किनभने यस्तो तपाईँले जीवनमा खेप्नु परेको थिएन, यहाँ खेप्नु भएको छ। र तपाईँले अब जनतासँग बसेर म ठुलो मान्छे भनेर नसोच्नु, तपाईँको कामलाई प्रशंसा गरेको बालेनलाई होइन। त्यही भएर तपाईँ यहाँ एकचोटि आएर सबैसँग कोअर्डिनेसन गरेर 1 to 1 तपाईँलाई सबैले जवाब दिएर मक्ख पारेर तपाईँले जे जे जस्तो त्यो कानुनी हिसाबको तपाईँको सबै कुरा देखाएर तपाईँले गर्नुभयो भने तपाईँलाई यहाँ साँच्चीकै स्वागत गर्छ र हामी पनि बस्छौँ, हामी पनि सबै कुराहरू सोध्छौँ। र यो
भनेपछि बालेनलाई घुँडा टेकाउनेहरू होसियार अब।
बालेनलाई घुँडा टेकाउनेहरू त एकदमै होसियारै हुनुपर्छ, बालेनलाई घुँडा टेकाउनेहरू एकदमै होसियार हुनुपर्छ। त्यसले गर्दाखेरि अब तपाईँको मैले भने नि, तपाईँको सङ्लो पानी र धमिलो पानी छ भने राखिदिनुहोस् यो गिलासमा धमिलो पानी मिसाएर हालिदिनुहोस्, यो कालो देखेको छ के, तर यो पानी एकछिनपछि 2 घन्टा राख्नुहोस्, धमिलो पानी सर्लक्क तल हुन्छ, सङ्लो पानी माथि हुन्छ। धमिलो भनेको बालेनलाई षड्यन्त्रकारी गर्ने मान्छेहरू तल बस्छ क्या, धमिलो बालेन सङ्लो माथि छ्याङ्गाएर बस्छ यो गिलासमा, यो पानी जस्तै सङ्लो हुनु पर्यो है। त्यसले गर्दाखेरि जे छ जनताले तपाईँलाई सुन्न चाहन्छ, टोलवासीले बुझ्न चाहेको छ, यो कुरा राखेर तपाईँले चाहिँ आउनु पर्यो, यो कन्सेप्ट बनाउनु पर्यो। मेरो माग यही हो, धेरै दिनपछि मैले बोलेको छु, सबै कुरा बुझेर नै तपाईँसँग मैले यो राखेको छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार।
हस् त, नमस्ते। नमस्ते।